अनि हाम्रो ल्याम्प पनि भत्काइदिएछ है यो चाहिँ। घाम मात्रै कस्तो गएको, कस्तो अँध्यारो भयो देख्नुभयो बाबा। घाम अस्तायो कि घाम अस्ताउने बित्तिकै हिमाली भेगतिर दाउरा जसको घरमा बढी त्यही हो ननी। एक हात छ।
एक हात
आजकल त यो एरियाभरि अमिलो मात्रै गर्नु छ त। सो आज हाम्रो हाउस टुर दिउँ है त, हाउस टुर हाम्रो। तपाईँहरूको बिहानीको सुरुवात सेतो चियाले हुन्छ भने मेरो भने कालो कोदोको चियाले। शुभ प्रभात, शुभ प्रभात। तपाईँहरूको बिहानीको सुरुवात सेतो चियाले हुन्छ भने मेरो भने कालो कोदोको चियाले। अर्ग्यानिक चक्लेट चियाबाट, आफ्नै बाह्र पाखामा फलेको, आफ्नै मार्केटबाट किनेर ल्याएको छेउमा बिस्कुट, केरा र लेजको साथमा आजको दिनको सुरुवात गरौँ। सर्वप्रथम हाम्रै पसलमा किनेको केरा। आजको सुरुवात केरासँग, बोक्रा भुइँमा एक चुस्की अर्ग्यानिक चिया। तपाईँहरूको सुरुवात बिहानको केसँग हुन्छ थाहा छैन, तर मेरो भने बिस्कुटसँग, बजारबाट किनेर लिएर आएको बटर क्र्याकर। हिमाली पाखा डाँडा पाखा हेर्दै खाँदै बिस्कुट र चिया।
पानी हेरेर हिटर जोडिस् कि
के भन्नुभयो?
हिटर पानी हेरेर जोडिस् कि
नहेरी
डरला नि।
अनि छैन पानी,
हिजो लगाएको पानी हो अनि त्यो भाँडा।
हिजो लगाएको भन्दा सकिसक्यो नि। अब welcome back, welcome back, welcome. अनि कति छ रहेछ? ल welcome guys, स्वागत छ, welcome to my vlog, स्वागत छ है। सुजलापा टेस्टीले नमस्कार, फ्यापुला सँगसँगै जोडले अनि जय नेपाल। उधौली पर्वको सबजनालाई शुभकामना, जस्तै कि यो मरी पर्वको पनि शुभकामना भन्दै आजको दिनको सुरुवात गरौँ बाहिर बसेर आफ्नै बारीमा फलेको साग र अर्ग्यानिक भात खाँदै आजको दिनको सुरुवात र खोर्सानी डल्ले खोर्सानी पड्काउँदै आजको दिनको सुरुवात।
हजुर हजुर,
र लुसी यहाँनिर बसेको रहेछ, घाम तापेर लटक्क लड्केर बिस्कुट दिन्छ छैन बसेको। Welcome back, स्वागत छ गाइजहरू, भ्लग सुरु भयो। सो भ्लग चाहिँ अलिक ढिलो ढिलो अपलोड भयो, नेट एकदम स्लो भएको कारणले टाइममा अपडेट भएन, बट एनिवेज भ्लग चाहिँ गयो। ल इट.
त्यहाँ हेर
के भन्नु पऱ्यो मम्मी?
तुलसी कोर्दै भनेको
मुला देखाइदिनु त सबभन्दा ठुलो।
काटिसक्यो सबभन्दा ठुलै
एक हात छ, एक हात छ।
एक हात
यो किन तास्नु भएको?
अचार बनाउनु।
के बनाउन?
अचार
ए अब भयो अचार यो
यतिले भयो त किन अचार नखाने?
के काट्नु हुन्छ कि अब के गर्ने यसलाई?
बसेर काट्ने हो।
काट्ने हो
केले काट्ने यसलाई?
चक्कुले।
बन्चुरो चाहिन्छ यसलाई त काट्ने। कहाँ यत्रो यत्रो कसरी चक्कुले काट्न सक्छ?
बन्चोरो काटिहाल्छ नि।
यो ठुलो बन्चरो चाहिन्छ त।
के भन्छ बन्चोरो रे?
यो मुढा जत्रो छ।
के गर्ने रे मम्मी? गुन्द्रुक बनाएको छ चाहिँ हाम्रोतिर गुन्द्रुक कस्तो हुन्छ। आजकल त यो एरियाभरि अमिलो मात्रै गर्नु छ त। हुन्छ अब अफ सिजन आइसक्यो त, अब सबै विन्टरको लागि तयारहरू यहाँ। अब चाहिँ यहाँनिर मुलाहरू पनि सुकाइरहेको छ यहाँनिर लटरम्म अचार खानालाई। सो यस्तो चाहिँ यो मुला चाहिँ मिठो हुन्न। खजरमा आउँछ तलबाट। यो चाहिँ क्याम्प हो नि त यो बारीमा चाहिँ। अनि गोरु हुन्छ नि, गोरु जोप्पे, यहाँ चाहिँ जोप्पे भन्छ, तिनीहरूको मल चाहिँ ग्रिन हाउसमा लगेर हाल्न आँटेको क्या। मम्मीले चाहिँ त्यहाँ बोरामा राखेको छ, तल पुऱ्याइदियो भन्छ, म यहाँ घुइँकाइदिन्छु तलतिर। कहाँ गर्ने रे?
ग्रिन हाउसमा होइन, त्यहाँ पुऱ्याएर
म ग्रिन हाउसमा पुऱ्याउँदिनँ। कहाँ कहाँ यहाँबाट घुइँकाऊँ
नघिकाइ
मल यहाँ राखिदियो मम्मी। ओइ झन्डै चिप्लितिर। ग्रिन हाउस चाहिँ हाम्रो त्यहाँ हो। चराहरू मुड्यो, सनसेट टाइम, घाम अस्ताउन आँट्यो। यो त घुइँकाउँदा हुन्छ। खच्चरहरू पनि आयो। अब खच्चर मात्रै आउने भयो, मान्छे आउने भएन। वाइट वाइट साथीको बनाउँछु म अब। नङ फेरि यहाँ यस्तो दुखिरहेको छ, मेसिनभित्र हात हालिदिएको घुमाइदिइहाल्यो नङ च्याप्प, त्यो ढोकाले च्यापे जस्तो च्यापेर यो नङ यस्तो दुखिरहेछ। चढ्नुहोस् त, यो चाहिँ मेरो रुम हो। आज यसो गरौँ, सो आज हाम्रो हाउस टुर दिउँ है त, हाउस टुर, हाम्रो घर टुर देखाइदिउँ तपाईँलाई के कस्तो छ भनेर है त। सो सुरुवातै हाम्रो यो मेरो कोठाबाट गरौँ। सो यो चाहिँ मेरो रुम हो, घ्याचाङ म्युजिङ छ, मिलाउ केही छैन। अब एक दुई दिनमा चाहिँ म यसलाई धेरै चेन्ज गर्नु पर्दैन, अलिकति चेन्ज गरेर पनि गेमिङ रुम बनाउने प्लानिङमा छु। सो एक दुई दिनमा त एक दुई दिन एक दुई चार पाँचवटा भिडियो पछि यहाँनिर एकछिन तपाईँहरूले मेरो यो गेमिङ रुम यो हुन्छ होला। सो यो चाहिँ हाम्रो मेरो रुम हो, देख्नुहुन्छ यतापट्टि झ्याल छ। अनि यो चाहिँ सबभन्दा तलपट्टिको है ग्राउन्ड भन्छ नि, ग्राउन्ड फ्लोर हो यो चाहिँ हाम्रो घरको। अनि यहाँदेखिको यो हाम्रो बेकरी, यो बेकरी बनाउने ठाउँ मेरै रुमको यतापट्टि छ बेकरी बनाउने ठाउँ। सो चाहिँ बेकरी अहिले चाहिँ अफ छ, सबै अब क्लिन गरेर यो सबै सरी अब चाहिँ अफ सिजन टाइम हो नि त, सबै क्लिन गरेर अनि के के सामानहरू मिसिन्छ सबै लिस्ट बनाएर फेरि सामान ल्याउनुपर्छ। सो अब यो बेकरी चाहिँ क्लोजै, अलमोस्ट क्लोजै, सरी अलमोस्ट क्लोजै भइसक्यो। सो हाम्रो बेकरी उतापट्टि रुम, यतापट्टि बेकरी, त्यहाँदेखि ट्याक्कै यसरी यो ढोका खोलेपछि आउँछ यो हाम्रो सम्पत्ति। यो चाहिँ हाम्रो सम्पत्ति हो रे, यो देख्नुपर्छ नि यो दाउरा, किनकि हिमाली भेगतिर दाउरा जसको घरमा बढी त्यही हो धनी। सो हिमाली भेगमा चाहिँ दाउरा बाल्नुपर्छ नि त, पुरानो दाउरा है। अहिले चाहिँ रुख काट्न अलाउड छैन, डिफरेस्टेसन स्टप भइसकेको छ, त्यो भएर पुरानो दाउरा हो। म जन्मिँदाखेरि पनि थियो कि थिएन यो, त्यस्तै त्यही बेलाको होला, त्यति बेलातिरको होला दाउरा, अहिलेसम्म पनि छ। म जन्मेको कति भइसक्यो त्यहाँदेखिको टक्क यहाँपछि आउँछ यस्तो बाटो। सो यो बाटो चाहिँ तल चेकपोस्ट हुँदै आउने बाटो र यताबाट नाम्चे जाने बाटो यो हो। अनि यो चाहिँ खच्चर क्याम्प अथवा यो तलपट्टि खच्चर क्याम्प। त्यहाँदेखिको यता तलपट्टि गयो भने हाम्रो बारी, उयो बारी, ग्रिन हाउस, वासरुम। अनि मैले भनेको त नि मल घोप्ट्यो, मैले भनेको नि माथिबाट फाल्न तल धार्नु उस्तै भयो नि त। अलिकति मल पोखेछ क्या। सो हाम्रो घर चाहिँ यो हो। सो यो र यो बिल्डिङ मैले देखाइहालेँ। अब यहाँपट्टिको जम्मै त यता चाहिँ हाम्रो पसल हो। त्यहाँबाट यो चाहिँ फुलबारी, अहिले फुलको मर्छ यो। टक्क यसरी हिँडेपछि यतापट्टि हाम्रो रुम भइगयो, अघि पनि देखाएँ। सो यतापट्टिबाट ट्याक्क यो हिँड्ने बाटोकै ठ्याक्कै बाटोमा छ हाम्रो पसल, क्याफे, चिया खाने ठाउँ, खाजा खाने ठाउँ यहीँनिर छ। सो यो हाम्रो पसल भइगयो, उकाली क्याफे। अनि यहाँबाट तपाईँले यस्तो दामी भ्यू आउँछ यहाँबाट, टक्क देख्नुभयो होला यो क्वाङदीको भ्यू। यहाँ चाहिँ बिहान घाम ताप्नु यस्तो तातो रमाइलो हुन्छ क्या। सो विन्टर लागिसकेको छ, बिहान बिहान घाम ताप्नु जस्तो मजा केही छैन। सो अब एक दुई दिनमा अब यहाँ जाडो पनि धेरै बढेपछि एकछिन ब्याक टु काठमाडौँ हुन्छ होला हामी। अहिले चाहिँ यही घाम तातो छ र मात्रै बसिया छ, यो जाडो बढ्नु थालेपछि काठमाडौँ त्यहाँदेखि। सो यो हाम्रो पसल, पसलभित्र जाउँ है त। पसलभित्र तपाईँले के देखाउने यत्तिकै हेरेर थाहा पाइसक्नुभयो होला। यतापट्टि सानो कफी मसिन, यतापट्टि कपहरू छ। अनि टक्क यहाँबाट भित्र छिरेपछि हाम्रो लिभिङ हल। यो चाहिँ अहिले घ्याजाङ मिजिङ छ है, सफा केही गरेको छैन। अनि यहाँ हाम्रो पुल खेल्ने ठाउँ, यो पुल भयो। यतापट्टि गेम खेल्ने ठाउँ छ यतापट्टि। चाहिँ प्लेस्टेसन 4 छ, निन्टेन्डो स्विचहरू छ, ल्यापटप गेम्सहरू। यहाँ प्रोजेक्टर पनि छ यहाँनिर चट्टले फुटबल म्याचहरू हेर्न, मुभीहरू हेर्न चाहिँ। सो यहाँनिर छ प्रोजेक्टर। त्यहाँदेखि यो चाहिँ लिभिङ एरिया, बस्ने मान्छेहरू। त्यहाँ चाहिँ यो चाहिँ हाम्रो मम्मीको खाट हो, पहिले चाहिँ तल थियो, अहिले चाहिँ यहाँ सारेको हो। अनि I think यो पनि अलिक हेचिङ छ, अलि अपकमिङ डेजमा केही अपग्रेड गरिन्छ कि। अनि यतापट्टि हाम्रो भाँडा धुने ठाउँ, हिटर। अनि यतातिर चाहिँ पानी यस्तोमा तताइन्छ है। ओहो, लेकिन घाम मात्रै कस्तो गएको, कस्तो अँध्यारो भयो देख्नुभयो बाबा। घाम अस्तायो क्या, घाम अस्ताउने बित्तिकै साँझ परे जस्तो अँध्यारो भयो क्या भित्र, देख्नुभयो हेर्नु है। अघि उज्यालो थियो नि। यहाँ चाहिँ त्यति घाम जाने बित्तिकै अँध्यारो कस्तो भयो क्या। एकछिन म बत्ती बाल्छु है त, अलिकति पनि उज्यालो आएर। म के देखाउँदै थिएँ, यतापट्टि यहाँबाट लिभिङ रुम, पुल खेल्ने ठाउँ, भाँडा धुने ठाउँ, मम्मी सुत्ने खाट। अनि यो भित्र पनि हाम्रो किचन छ है। यो चाहिँ आगो ताप्नेहरू ठाउँ हो भनौँ न हाम्रो चाहिँ हाम्रो किचन है त। यहाँनिर पनि खाट छ, पापा चाहिँ यता सुत्नुहुन्छ कहिलेकाहीँ। अनि यहाँनिर हाम्रो किचन, यो चाहिँ आगो ताप्ने है त। यो भित्र चाहिँ अस्ति हाम्रो त्यो सुकाएको गोबरहरू हुन्छ नि, अस्ति मैले भिडियोमा देखाएको थियो होला। के भयो पापाको फोन। सो यति हो हाम्रो घर, यहाँनिर हाम्रो घरको टुर है त आज। अनि लिभिङ रुम यतापट्टि यो भइगयो हाम्रो चाहिँ यति मात्रै हो। त्यहाँदेखि आएर यतापट्टि आइन्छ। यो चाहिँ हाम्रो वासरुम, यो माथि आन्टीको यता छ, आन्टीहरूको चाहिँ यहाँबाट माथि के यहाँबाट। आज हाम्रो घरको टुर यति नै हो है त। अब घाम अस्तायो, यहाँदेखि देख्नुहोस् घाम पनि अस्तायो। अब के नै छ र, के देखाउनु तपाईँहरूलाई, हाम्रो भएको त्यति नै हो है हाम्रो। तर हाम्रो यो आफ्नै होइन है, यो हामी चाहिँ रेन्टमा हो। सो वर्षै पछि रेन्ट तिर्नुपर्छ। सो this not हाम्रो पहिलेदेखि नै, हामी जन्मेदेखि नै बसेको हो नि त, त्यही भएर हाम्रो घर हो। तर ओरिजिनलमा हाम्रो घर होइन, यो चाहिँ हाम्रो रेन्टमा हो। सो वर्ष वर्षमा रेन्ट दिनुपर्छ। ओ पालधाराको पानी जस्तै खोली बगेर। हो, अब चाहिँ अफ सिजन लाग्यो, मान्छेहरू पनि खासै छैन, त्यही भएर बेकरी आइटमहरू पनि केही बनाएको छैन हामीले। सनसेट भएपछि चाहिँ भ्यू दामी आउने क्या, किनकि घाम चर्को लागेर वारिपारि केही थिएन नि त। सनसेट भएपछि चाहिँ घामको रे देख्ने, सरी क्लाउड देख्ने क्या, यस्तो देखिन्छ यहाँपट्टि चाहिँ भ्यू। नाम्चे जाउँ भने पनि घरमा अलिअलि काम हुन्छ, काम भन्दा त कामै केही छैन, साथी पनि छैन बास्केटबल खेल्नलाई। नाम्चेमा चाहिँ हाम्रो बास्केटबल खेल्ने ठाउँ पनि छ नि त त्यहाँ। नाम्चे बजार चाहिँ यहाँको भन्दा धेरै ठुलो ठाउँ छ है नाम्चे बजार चाहिँ। साथीहरू त छ तर एक्लै एकछिन झ्याउ लाग्ने क्या। नाम्चे चाहिँ ठ्याक्कै त्यो ढाँडको पछाडिपट्टि। अनि ट्रुथ एन्ड डियरको च्यालेन्ज भनेको अलिकति त्यो च्यालेन्ज भिडियो बनाऊँ भनेको हुँदै नहुने च्यालेन्ज भिडियोहरू दिइरहेको छ। आइसक्रिम विथ समथिङ के भनिरहेको छ, 30 एक र एक रे 30वटा र एक कसैले खान सक्छ? राम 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 राम। अलि हुने खालको कसैले आएकै छैन, त्यही भएर ट्रुथ एन्ड डियर भिडियो चाहिँ आएको, डियर च्यालेन्ज भिडियो चाहिँ आएकै छैन है। अलिकति अलि रमाइलो खालको टास्क चाहिँ भनेको हुँदै नहुने, जिन्दगीमै कसैले गर्न नसक्ने टास्कतिर चाहिँ त्यो कसैले हुनसक्छ त? आइसक्रिम विथ चिल्ली त इम्पोसिबल छ, तर यहाँनिर आइसक्रिम पनि पाइँदैन। सो that's impossible कुरा हो यहाँनिर यो माउन्टेन रिजनमा चाहिँ। अनि हाम्रो ल्याम्प पनि भत्काइदिएछ है। यो चाहिँ कहाँनिर राखेको थियो भने यसरी यहाँनिर थियो, यो यस्तो हुनुपर्ने थियो, यस्तो ठाउँ ठाउँमा टालेको थियो, राति बल्थ्यो, भत्काएर ऊ यहाँ बारीमा फाल्नु थियो। मम्मीले अघि मल टिप्दा पो भेटेको क्या। सो यसरी राखेको थियो, बेलुका बेलुका चाहिँ अटोमेटिक बल्छ क्या यसरी। अनि उनीहरू आएको कसको काम हो यो, खच्चरको काम हो कि मान्छेको काम हो कि कसको हो, जस यस्तो बनाइदिएर ऊ तल बारीमा फालेको रहेछ। आज मम्मीले पो यो मल लिन जाँदाखेरि भेटेर यहाँ पो रहेछ न दिनुभयो। एटलिस्ट काम चाहिँ गर्नु चाहिँ गर्छ है, तर भर्खर चार्जमा राखेको थिएँ, आँखा एक्लाक्का परे पनि चार्ज चाहिँ गर्छ। गुन्द्रुकको झोल।
डन। सो आज हामीले बनायौँ 3 मिनटमा तयार हुने गुन्द्रुकको झोल। आज जाडो जाडो छ, धेरै नै लास्टै जाडो छ, त्यही भएर खासै के खिचिएन। चाकुमा त ओहो वास्सै भएछ। म तातो खाएर जिब्रो चाहिँ। ल आज चाहिँ मैले डिनरमा खाना र गुन्द्रुकको झोल पकाएको छु। गुन्द्रुकको झोल चाहिँ एकदमै सिम्पल, सजिलै छ बनाउन, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। आजले भिडियो यति नै। जाडो भएर मैले केही भ्लग खिचेन है, यस्तो चिसो छ यो खुट्टा योभन्दा तल सबै भएर छ। सो भोलि चाहिँ फेरि मैले चाँड छोटो छोटो भ्लग बनाएँ, किनकि यहाँ नेट राम्रो छैन अनि लामो भिडियो भयो भने अपलोड हुन टाइम पनि लाग्ने, अनि राति धेरै बस्दाखेरि पनि चिसोले एडिटिङ गर्दा राति गर्नुपर्छ नि त, चिसोले लास्टै गाह्रो नि, त्यही भएर छोटो छोटो टक्क टक्कको भ्लग बनाइरहेको छु है। र तपाईँहरूलाई पनि कस्तो कस्तो खालको भ्लग हेर्नु छ भने प्लिज कमेन्ट गर्नु होला। आजलाई चाहिँ भिडियो यति नै, खासै केही खिच्दैन। आज हामीले होम टुर देखायौँ, घरको होम टुर अनि गुन्द्रुक, त्यति मात्रै हो। सो भोलि फेरि भेट्नेछ, तसम्म बिदा दिनुहोस्। जय नेपाल।